चलायमान, गतिशील, छट्टु, डाइनामिक हुने नाममा जसका विरुद्ध वर्ग सङ्घर्ष गर्यो माओवादी आन्दोलनले, प्रचण्डले त्यसैसँग मिलाएर चुनावमा लगे र ती मान्छेहरू सत्तामा गए। सत्तामा गएर राज्य सत्ताको राज्य ढुकुटीको दोहन गरेर देश र जनताका विरुद्ध गतिविधि गरे। 211 पटक मन्त्री बनेको पार्टी, 4 पटक प्रधानमन्त्री बनेको पार्टी, 2 कार्यकाल उपराष्ट्रपति बनेको पार्टी, 2 कार्यकाल सभामुख र उपसभामुखहरू बनेको पार्टी, हजारौं व्यक्ति भिआइपीहरू नियुक्ति गरेका माओवादी आन्दोलनबाट आएको पार्टी आज नामो निशान छैन र त्यसका कुनै पनि नेताहरूको नैतिक धरातल छैन। ती मान्छेहरू संसारका सबभन्दा बढी घृणित र अनैतिक मान्छेहरूमा दर्ज हुने ठाउँमा पुगेका छन्। ती मान्छेहरू कुरूप र भ्रष्टाचारीहरू मान्छेहरूमा गनिएका छन्। ती मान्छेहरू हेर्दै चाहिँ चोर, डाँका, लुच्चा, लफङ्गा जस्ता देखिएका छन् र ती अनैतिक भ्रष्टाचारी मान्छेहरू चाहिँ ठगी खाने मान्छेहरू जस्ता बनेका छन्। कम्युनिस्ट आन्दोलन आज बदनामित गर्ने मुख्य इपिसेन्टरमा ती मान्छेहरूका अनुहारहरू पुगेका छन् र ती रसातलमा पुगेका मान्छेहरूले नेपालको क्रान्तिकारी आन्दोलन, नेपालको वर्ग सङ्घर्षबाट आएको आन्दोलनलाई रसातलमा पुर्याएका छन्। त्यो आन्दोलनमा लागेका कुनै पनि मान्छेहरू त्यति पटक राज्य सत्ताको दोहन गरेर आएका मान्छेहरूले 65 साल र पटक पटक सरकारमा बस्दाखेरि देश र जनताका पक्षमा गरेको एउटा पनि काम छैन, देश र जनताको हितमा गरेको एउटा पनि कार्य छैन। यसो हुँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई धुलिसात कसैले बनायो भने त्यो प्रचण्ड ग्याङले बनायो, त्यसका वरिपरिका लुटेरा ग्याङहरूले बनाए। सत्तामा जाने, म्युजिकल चेयर देखाउने, जनता र देशका विरुद्ध गतिविधि गर्ने, जनता र देशका पक्षमा कहिले काम नगर्ने, क्रान्तिकारी र सर्वहारा वर्गका पक्षमा कहिले काम नगर्ने, तिनीहरू यहाँका चाहिँ दलाल पुँजीपतिहरूका पक्षमा काम गर्ने, तिनीहरूलाई कर छुट दिने, तिनीहरूबाट चाहिँ चन्दा लिने, तिनीहरूले दिएका रक्सीका बोतलहरू चाहिँ 5 स्टारमा टक्र्याउने। अनि नेपालमा कम्युनिस्ट आन्दोलन जोगिराख्नु पर्थ्यो, बाँचिराख्न पर्थ्यो। राप्रपाका चाहिँ राजेन्द्र लिङ्गदेनहरूलाई चाहिँ उपप्रधान तथा चाहिँ मन्त्रीहरू दिने, कमल थापाहरूलाई प्रधान तथा ऊर्जा मन्त्री दिने, गणतन्त्र ल्याउन हिँडेको प्रचण्डहरूले। अनि तिनीहरू चाहिँ यो देशका हिमायती बन्न सम्भव थियो त भन्दाखेरि थिएन। र आज ती अनैतिक मान्छेहरू रसातलमा पुगेका छन् र तिनीहरूको अन्त्य निर्मम, कठोर र निकै पीडादायक हुने पक्का छ भन्ने कुरा लाग्छ हामीलाई।